तपाईलाई पनि छाला सम्बन्धी समस्या छ भने यो भिडियो हेरे पुग्छ। तपाईलाई रिङ, दाद, एलर्जी जुनसुकै चिलाउने घाउहरू छ भने, तपाईको छालामा आएको छ भने यो भिडियो हेर्नुहोस्, तपाईको समस्या एक चुट्कीमा समाधान हुन्छ। यो भिडियो पुरा हेर्नुहोला। आज चाहिँ म बिल्कुल फरक विषयमा भिडियो बनाएर आएको छु। हिजो अस्ति vlog video, comedy video, recipe भिडियोहरू हेरिरहनु भएको थियो होइन। आज चाहिँ मैले चाहिँ तपाईको समस्या छालामा छ भने, तपाईलाई एलर्जी, दाद, रिङ घाउ आएको छ भने या जुनसुकै छाला सम्बन्धी चिलाउने समस्याहरू छ भने तपाईले तितेपाती प्रयोग गर्नुहोस्। तपाईको घाउ, तपाईको चिलाउने छाला सबै ठिक हुन्छ। आज तपाईलाई मैले यो बनाउने विषयमा भिडियो देखाइराखेको छु होइन। छालामा कुनै समस्या छ भने तपाईले तितेपाती टिपेर, तितेपातीको मुन्टा पातहरू टिपेर चाहिँ अनि एउटा कराईमा चट्ट पानी हालेर अनि त्यहाँ बेसार अलिकति टिम्बुर हालेर अनि त्यो तितेपातीलाई त्यहाँ पानीमा हालेर उमाल्नुहोस्। 10-15 मिनट उमालिसके पछाडि त्यो तितेपातीको रस चाहिँ हाम्रो छालामा लाउनु तयारी हुन्छ। चिलाएको ठाउँमा चाहिँ त्यो तपाईँले रस हाल्नुहोस्। रस हालिसके पछाडि तपाईँलाई त्यो रसले अवश्य काम गर्नेछ। मलाई काम गरेको छ होइन, मलाई पहिले रिङ घाउ आएको थियो, मैले त्यो प्रयोग गरिसके पछाडि एकदम ठिक भयो होइन। त्यो ठिक भइसके पछाडि चाहिँ मैले म जस्तै हजारौँ मान्छे हुनुहुन्छ नि त, म जस्तै हजारौँ मान्छे कतिलाई समस्या भइराखेको छ, अब कतिलाई समस्या हुनेवाला छ, कतिलाई भइराखेको छ, कतिलाई भएर निको हुनुभएको होला होइन। त्यस्तो व्यक्तिको लागि चाहिँ यो अत्यन्तै उपयोगी हुन्छ। घरेलु उपचार एकदमै भनेको चाहिँ तितेपातीबाट हुँदो रहेछ होइन। चिलाउनेको लागि चिलाउनेको निको पार्ने औषधि टन्नै मेडिकलमा पाउँछ। सबैले मेडिकल जान पाउनुहुन्न, मेडिकल सबैको घर नजिक पनि हुँदैन। सहरमा बस्ने मान्छेलाई त होला, तर गाउँमा बस्ने मान्छेलाई हुँदैन होइन। या सहरमा बसेर पनि औषधिले काम गरेको छैन भने तपाईँहरूले गाउँघरबाट तितेपाती उमालेर त्यसको रस चाहिँ तपाईँले लाउनुभयो भने तपाईँको अवश्य ठिक हुन्छ। त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। मैले यहाँनिर अहिले काम मेरो धमाधम यहाँ उम्लिरहेको छ यहाँ तितेपाती। यो रसले तपाईँलाई अवश्य ठिक हुनेछ, तपाईँ ढुक्क हुनुहोस्।
हेलो गाइज, मलाई पनि हैन यस्तै रोगहरू आइरहेको थियो, चिलाउने दाग हैन, अनि जिउभरि चिलाउने पनि निस्किरहेको थियो। अनि त्यसपछि मैले बेसार अनि तिते टिम्बुर उमालेर मैले आफैले प्रयोग गरेको राम्रो भयो हैन। मेरो चिलाउने दागहरू घाउलाई पनि राम्रो हुन्छ, रिङ घाउलाई पनि राम्रो हुन्छ। अनि जस्तो हामीले नुहाउँदाखेरि पनि काँचै लिएर हैन हातले यसरी मोलेर लाउँदाखेरि पनि एकदमै राम्रो हुन्छ। बजारको मेडिकलको औषधिले त्यति ठिक भएन, तर यो तितेपाती लाएपछि चाहिँ एकदमै राम्रो भयो। अहिले पनि म लगाइरहेको छु र मेरो श्रीमानले पनि लगाइराख्नुहुन्छ। हाम्रो सबै सम्पूर्ण फ्यामिलीले त्यही प्रयोग गर्नुहुन्छ, तितेपाती अनि के भन्छ बेसार अनि हामी अरू वस्तुहरूलाई पनि दिने गर्छौँ। कुखुरालाई हप्तामा एकचोटि पानीमा घोलेर दिने गर्छौँ। अनि कुखुरालाई पनि एकदमै राम्रो हुन्छ। अनि कुखुराको घाउलाई पनि राम्रो हुन्छ। त्यसलाई लेप लगाइदिने, बेसार र यो तितेपाती लगाइदियो भने एकदमै राम्रो हुन्छ। मान्छेलाई पनि राम्रो हुन्छ र कुखुरालाई पनि एकदमै राम्रो हुन्छ। त्यसमा चाहिँ त्यस्तो नराम्रो केही छैन।